दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सय महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी आउनुहोस् आजको मुख्य मुख्य खबरहरू के के छन् त यसबारेमा जानकारी। माग पुरा नभएसम्म आन्दोलन जारी राख्ने कबाडको व्यवसायको अडान छ। यस्ता छन् बालेनसँगको माग के के रहेछन् त यसबारेमा नि जानकारी। त्यसै गरी राज्य व्यवस्था सहितको 3वटा समिति बैठक बस्दैछन्। दर्शक महानुभावहरू, त्यसै गरी मनसुनको न्यून च्यापी रहेको सदर स्थानको आसपास आज यी 3 प्रदेशमा भारी वर्षाको सम्भावना छ। त्यसै गरी आज दिउँसो देशभर साधारणतया बदली रहनेछ। दर्शक महानुभावहरू, त्यसै गरी कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा भारी वर्षा हुने सम्भावना छ। त्यसै गरी पूर्व राष्ट्रपति बारे ओलीको बदलियो बोली, पहिले भन्थे अध्यक्ष बन्न मिल्छ, अहिले भन्छन् कार्यकर्ता पनि हुन पाइन्न। त्यसै गरी केपी र विद्या बीचको दराम होइन मारामार भएको छ। दर्शक महानुभावहरू, त्यसै गरी केपीले मारामार गर्दाखेरि सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्ने आदेश दिएका थिए भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रहरीले भर्खरै पक्राउ गरेर लगेका छन्। यसबारेमा नि जानकारी। त्यसै गरी एमाले विधान महाधिवेशन प्रतिनिधिलाई एक साग मात्र खाना बस्ने व्यवस्था आफै गर्नुपर्ने, यसबारेमा नि जानकारी। दर्शक महानुभावहरू, त्यसै गरी अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। तपाईँहरू नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाउनु होला ताकि देश विदेशमा रहेका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू तपाईँहरूमाझ अपडेट आइरहोस्। दर्शक महानुभावहरू, समाचार अन्तिमसम्म हेर्न नभुल्नुहोला, किनकि समाचारहरू निकै महत्त्वपूर्ण रहेका छन्। त्यसै गरी समाचार सक्दो सेयर गर्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरू अहिलेसम्म नेपाली न्युज नेटवर्कमा जोडिनु भएको छैन भने तल रहेको सब्सक्राइब बटन दबाई तुरुन्तै जोडिनु होला, किनकि देश विदेशमा रहेका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू तपाईँहरूमाझ अपडेट आइरहेको छ। दर्शक महानुभावहरू, त्यसै गरी काठमाडौँ महानगरपालिकाको आफूहरूमाथि ज्यादा गरेको भन्दै कबाब व्यवसायीहरूले बुधबार पनि आन्दोलनका लागि निरन्तरता दिने भनेका छन्। त्यसै गरी कबाब व्यवसायी सङ्घर्ष समितिको अध्यक्ष रामकेवल गुप्ताले सर्वोच्च अदालतको आदेश विपरीत मेयर बालेन्द्र शाह बालेनको कबाब व्यवसायीमाथि ज्यादा गरेको आरोप लगाएका छन्। उनले आन्दोलन आफूहरूको बाध्यता भएको बताए। त्यसै गरी उनले प्रश्न गरे के बालेन सर्वोच्च अदालतभन्दा माथि छन्? कानुनी शासनको कुरा गर्नेका कारण मान्नु पर्दैन। त्यसै गरी गुप्ताले सर्वोच्च अदालतले दिएको आदेशको पालना गर्ने प्रतिबद्धता मेयर शाहले नगरेसम्म आन्दोलन जारी रहने स्पष्ट पारेका छन्। कानुन पालना गर्ने सवालमा बालेनलाई घोडा नटेकाएसम्म हामी अगाडि बढ्ने छैनौँ, उनले भनेका छन्। व्यवसायीहरूले सोमबारदेखि महानगर घेराउ गर्दै आएका छन्। दर्शक महानुभावहरू, त्यसै गरी सर्वोच्च अदालतको आदेश पालना गर, कबाड व्यवसायीहरूलाई अत्याचार बन्द गर, बालेनको गुन्डागर्दी बन्द गर जस्ता नाराबाजी लगाउँदै उनीहरूले महानगर घेराउ गरिरहेका छन्। दर्शक महानुभावहरू, त्यसै गरी कबाब व्यवसायीहरूले 5 बुँदे मागसहित आन्दोलन अघि बढाएका छन्, जसका संविधानले दिएको व्यवसायी गर्ने अधिकारको गोरेटोमा गर्नुपर्ने, संलग्न मजदुर र व्यवसायीहरूमाथि भइरहेको कुटपिट, अपहरण र संरक्षण भुक्तानी कार्यकर्ता तत्काल रोक्नुपर्ने, ज्यादमीमा संलग्न महानगर प्रहरीमाथि कानुन कारबाही हुनुपर्ने, व्यवसायीको जीवदानको सुरक्षाका लागि सरकारले तत्काल हस्तक्षेप गर्नुपर्ने र विगत 2 वर्षदेखि महानगरले पुर्याएको क्षतिको क्षतिपूर्ति दिनुपर्ने उल्लेख छ। दर्शक महानुभावहरू, त्यसै गरी हाल मनसुनको न्यून च्यापी रहेको सदर स्थानको आसपास आवधिक रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल कोशी, मधेस र बागमती प्रदेश लगायतका देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। त्यसै गरी कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा धेरै स्थानहरूमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। त्यसै गरी आज दिउँसो देशभर साधारणतया बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी प्रदेश लगायतका देशका पहाडी भूभागमा केही स्थानहरूमा र बाँकी तराईका भूभागमा धेरै स्थानहरूमा मध्यम वर्षाको पनि सम्भावना रहेको छ। दर्शक महानुभावहरू, त्यसै गरी कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा 1-2 स्थानमा भारी वर्षा पनि सम्भावना रहेको छ। आज राति कोशी, गण्डकी र लुम्बिनी प्रदेश लगायतका देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ।
त्यसैगरी कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका धेरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना छ। दर्शक महानुभावहरू, त्यसैगरी कोशी, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागमा एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। त्यसैगरी कोशी, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागमा एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। दर्शक महानुभावहरू, त्यसैगरी हाल मनसुनको न्यूनचापी रहेको पूर्व तथा सदरतर्फ, दक्षिणमा अवस्थित पश्चिमतर्फ सदर स्थानमा आसपास अवस्थित रहेको जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशभर साधारणतया बदली रहे तथा कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायतका पहाडीका केही स्थानहरूमा र साथै तराईका केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना छ। त्यसैगरी कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। त्यसैगरी आज राति कोशी, गण्डकी र लुम्बिनी प्रदेश लगायतका देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहने हुने महाशाखाले पक्षमा गरेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना छ। कोशी, गण्डकी र लुम्बिनी प्रदेशमा पहाडी भूभागका तराई स्थानमा एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। दर्शक महानुभावहरू, त्यसैगरी महाशाखाले वर्षाका पहिरो तथा गगनको बहावको जोखिम रहेकाले ठुला तथा साना नदीनाला र खोलामा पानी सतह बढ्न सक्ने तथा यातायात क्षेत्रमा प्रभाव हुन सक्ने पक्षमा गर्दै सबैलाई सतर्कता रहन तथा पूर्व तयारी गर्न अनुरोध गरेको छ। दर्शक महानुभावहरू, त्यसैगरी सङ्घीय संसद अन्तर्गत रहेको विभिन्न 3वटा संसदीय समितिको बैठक बस्नेछ। बुधबार राज्य व्यवस्थापन तथा सुशासन समितिको विधान व्यवस्थापन समिति र सार्वजनिक नीति तथा प्रतियोजित विधान समितिको बैठक बस्ने लागेको हो। त्यसैगरी सार्वजनिक नीति तथा प्रतियोगित विधान समितिको बैठक बिहान 11 बजे सिंहदरबारमा बस्नेछन्। त्यसैगरी बैठकमा समितिको छुट्टै वार्षिक प्रतिवेदन 2081 र 82 का सम्बन्धमा छलफल गर्ने कार्यसूची रहेको छ। त्यसैगरी विधान व्यवस्थापन समितिको बैठक बिहान 11:30 बजे सिंहदरबारमा बस्नेछन्। काठमाडौँ सिंहदरबार सङ्घीय नीति निजामती सेवा विधेयक 2080 माथि दस्तावेज छलफल गर्ने तयारी छ। त्यसैगरी राज्य व्यवस्थापन तथा सुशासन समितिको बैठक दिउँसो 3 बजे समितिको सभाकक्ष बस्नेछन्। बैठकमा राज्य व्यवस्थापन तथा सुशासन समितिको सभापतिको निर्वाचन प्रतियोगिता अघि बढाउने कार्यक्रम रहेको छ। दर्शक महानुभावहरू, त्यसैगरी यद्यपि समितिको सभापतिको लागि नेपाली काङ्ग्रेसका सांसद ईश्वरी न्यौपानेले निर्विरोध निर्वाचनको भइसकेको छन्। त्यसैगरी न्यौपाने विरुद्ध अरू कसैले पनि उम्मेदवारी दर्ता नगरेपछि निवेदन निर्वाचन भएको हुन्छ। दर्शक महानुभावहरू, त्यसैगरी आजको अन्तिम तथा विशेष खबरतर्फ लागौँ। केपी र विद्या बीचको मारामार। त्यसैगरी केपी ओली र विद्या भण्डारी बीचको अहिले देखिएको विधान साँच्चै होला कि नहोला? पूर्व राष्ट्रपति भण्डारीको सदस्यता खारेज गर्दै पार्टीको प्रतिनिधि लगाउने औपचारिक निर्णयमा गरिरहेका पनि एमालेको एक दर्ती नेता कार्यकर्ता यस्तो भ्रम देखिएका छन्। त्यसैगरी पार्टीभित्र लामो समयमा एउटै खेमामा रहेको यी दुईको विगतमा घन्टीलाई निर्वाचनबाट बुझिरहेको भन्छन्। ओलीले विद्यालाई पार्टीमा प्रतिबन्ध लगाउने कुराको कल्पना समेत गर्न सकिँदैन।
दर्शक महानुभावहरू, त्यसैगरी 2038 सालमा मदन भण्डारीको हत्याबाट लिएको सदस्यता अध्यक्ष ओलीले खोसिदिएपछि विद्याको राजनीतिक पुनर्गमन अहिले स्थानमा छ। सक्रिय राजनीतिमा लागेका अठोट सहितका पाइला अगाडि बढाइसकेको अवस्थामा एकाएक रोकिनु पर्दा अप्ठ्यारोमा रहेकी उनका आगामी यात्रा कसरी अघि बढ्ला त?
दर्शक महानुभावहरू, त्यसैगरी यो प्रश्न उठिरहँदा कतिपय बाहिरकाले पनि एमाले चलिरहेको विधानलाई कृत्रिम ठानेका छन्। सनसनीपूर्ण समाचारको खोजीमा हिँड्ने युट्युबरले मात्र होइन, नामका अगाडि डाक्टर झुन्डिरहेकाहरूले पनि समेत यो विश्लेषण गरेका पाइन्छ। त्यसैगरी ईश्वर पोखरेल, शङ्कर पोखरेल, विष्णुप्रसाद पौडेलले आफूहरूलाई ओलीको उत्तराधिकारी दाबी गरिरहेको अवस्थामा विधानलाई अघि सार्दा किचलले चर्किने भएकाले दुईजनाको सल्लाहमै बनावट विधान सिर्जना गरिरहेको भन्न बुझिएको एक तहमा अहिले पनि देखिन्छन्। त्यसैगरी पार्टीमा प्रतिबन्ध लागेका प्रस्ताव पत्रकार सम्मेलनमा गरेर चुनाव नबस्ने घोषणा गरेकी पूर्व राष्ट्रपतिले यसबीच बङ्गालमा विभिन्न पक्ष भेटघाट गरेर आगामी रणनीति बनाउनु भएको छ। दर्शक महानुभावहरू, तर छलफल सकारात्मक ढङ्गले अघि बढिरहेको देखिँदैन। यहाँ हातपाई पनि हुन सक्छ।